के गरिदिने आज? भयो भयो।
पहेँलो दाल र पिस हेर्नुहोस् पिस।
आहा, कहाँबाट पायो फेरि यस्तो? यो डाउन टाउन सिटी हो है। दुबईमा चाहिँ गर्मी हरायो के टोटल्ली अब होइन। 4-5 दिन भयो एकदम जाडो जाडो छ होइन। दिउँसो पनि मजाले हिँड्न सकिन्छ अहिले चाहिँ। अनि बेलुका त कुरै नगरौँ, बेलुका दामी हुन्छ वेदर होइन। बिहान पनि कुरै नगरौँ, बिहान पनि दामी छ। दिउँसो पनि अलि हिँड्न सकिन्छ, त्यस्तो गाह्रो छैन है साथीहरू। त्यही हो। अनि म चाहिँ भर्खर ड्युटीबाट आएको अवस्था। अनि आज चाहिँ हामीले के खान लागेका छौँ भनेदेखि होइन, के अरे फर्सी अनि त्यो भाइले ल्याएको दसैँमा ल्याएको सुकुटी पनि बाँकी छ। त्यो सुकुटी पनि फर्सीमा हालेर खानुपर्ने हुन्छ नर्मल तरिकाले साथीहरू। अनि welcome back to my new vlog साथीहरू है। त्यही हो, हल्का फुल्का यसो छोटो मोटो भ्लग हाल्छु नाइटमा है। अहिले चाहिँ टोटली अँध्यारो भइसक्यो। अहिलेको यहाँको टाइम भनेको लगभग 6:30 भइसकेको छ होइन। मैले खाना चाहिँ अलरेडी बसालेर आइसकेँ किचनमा है। अब सब्जीहरू लानुपर्ने छ। यहाँ सब्जीहरू चाहिँ मेरो फ्रिजमा के के छ हेर्नुपर्ने हुन्छ यहाँ है। टाङ्गन टुङ्गुन छ, टमाटर छ, आज एक दुई दिनलाई पुग्छ टमाटर। लसुन पनि छ है, लसुन पनि सकिन लागेको छ, लसुन पनि लानुपर्ने हुन्छ। फर्सी छ यहाँ होइन, यो फर्सी पनि हिजो ल्याएको टक्क। फर्सीमा चाहिँ अनि यहाँ सुकुटी छ, सुकुटीहरू प्याज स्याज छ हल्का फुल्का होइन। सुकुटी चाहिँ सकिन लागेको छ है, धेरै छैन। हेर्नुहोस् त पुरै सुकिसकेको छ, फ्रिजमा हालेको लगभग 15-20 दिन भइसक्यो यो सुकुटी ल्याएको पनि। यति हाल्नु पर्छ, धेरै नहालौँ यार, यो दुई चोटीलाई पुऱ्याउनु पर्छ। यो अर्को केमा मिसाउनु पर्छ कि हल्का फुल्का होइन। यति मात्रै पाउँछ, धेरै नपाउँ। अनि बाहिरको वेदर चाहिँ कस्तो छ भने दामी छ कि साथीहरू, अहिले यस्तो बबाल छ यार। आहा, हेर्नु न क्या मजाको हावा चलिरहेको छ होइन। अब चाहिँ 4 महिना 5 महिना चाहिँ मजाले टाइम पास हुन्छ क्या, ड्युटी गर्न मजा आउँछ होइन। टाइम पास भएको पनि थाहा हुन्न के। आहा, यस्तो रमाइलो छ ल हेर्नु त यहाँ चिल पारा छ साथीहरू। अब झ्यामझुम खाना बनाएर झ्यापचुप खाइहाल्नु पर्छ साथीहरू। बुर्ज खलिफा ट्याक्क अगाडि छ है। यो चाहिँ के भन्छ, यो डाउन टाउन सिटी हो है। यहाँ नजिकै छ, हामी त्यहाँ टाढा छैन होइन। बुर्ज खलिफा घुम्नु जानु पऱ्यो भने यहाँबाट अलिकति अगाडि बर्दुबई छ है। अनि शेख जायद रोड चाहिँ यो ठाउँमा पर्छ होइन। मरिना भन्ने यो ठाउँमा पर्छ होइन। जुमेरा पनि यो साइडमा पर्छ। यो फर्सी भइहाल्यो होइन। यो फर्सीको पऱ्यो लगभग 3-4 दिराम पऱ्यो है। अनि यो आलु हामीले चाहिँ आलु अलरेडी बोइल गरेर राखेर यसमा चाहिँ हल्का सस राखेर चाहिँ मजाले टक्क रेडी गरेको छ है। यो आलु हाल्नुपर्ने हुन्छ। त्यसपछिबाट यी सुकुटी हल्का फुल्का छ है, दालचिनी भयो, अदुवा लसुन भयो, गोलौडा भयो, प्याज भयो है। टक्क बनाउनु पर्ने हुन्छ, झ्यापझुप बनाएर खाइहाल्नु पर्ने हुन्छ साथीहरू। सुकुटी साह्रो भएर यस्तो भइसक्यो नि है, गाह्रो छ लास्टै। अब यो फर्सी काट्न चाहिँ गाह्रो हुन्छ लास्टै है, ठुलो छ फर्सी। यसलाई चाहिँ अब यहाँबाट यसरी टक्क काट्नुपर्ने हुन्छ। ल साथीहरू तेल हालौँ है। आज तोरीको तेल छैन, यो सनफ्लावर तेल हाल्नु लागेको अवस्था। त्यति तेल राम्रो छैन, तोरीको जस्तो तेल चाहिँ राम्रो हुन्न कि यो। अब यहाँ पट्ट सुकुटी भुट्नु पर्ने पहिला मजाले होइन। काटेर चाहिँ म रेडी गर्छु यो फर्सी आलु भइहाल्यो होइन। यो डबल रेडी हुँदैछ। यो सुकुटी थोरै, धेरै छैन सुकुटी है, थोरै छ। च्याइँ गरेन यार, पानी तेल तातेन राम्रो च्याइँ झैँ अब आउँछ नि त नि।
चाहिँ किन गर्नु पर्यो त?
ल साथी सुकुटी काट्नलाई चाहिँ यहाँ टक्क लाएर साह्रो छ है लास्टै, धेरै साह्रो छ यार।
पहिले भिज्नु पर्छ क्या।
आलु कति खाएर यार, मैले बल्ल बल्ल फ्राई गरेको आलु यार, फ्राई रे उसिनेर हल्का फ्राई गरेको आलु यार। यो सस पनि लगाएको छ मैले हेरेँ यहीँ। दामी छ। खायो आलु? तिमीले आलु खायौ? तिमीले आलु खायौ? एकदम मिठो छ यार। अब चट्ट सुकुटी भयो है मजाले, अब फ्राई गरौँ। यस्तो यस्तो हुनुपर्छ यार यहाँ, अनि मजा आउँछ ल हेर्ने। झैँ मैले भनेको क्या। आहा,
धुइँ त हो कि, धुइँले गर्दा यहाँ ज्यान जान सक्छ नि फेरि।
कस्तो डढाएको हेर यो
बी केयरफुल है यहाँ लड्नु।
दामी भयो ल। ल यो प्याज पनि हालौँ।
दुईजनाले त आधा आधा खान न, अब यतिखेर सुँगे लाग्ने मान्छेले त एउटा।
अब अदुवा लसुन रेडी भयो, अदुवा लसुन हालौँ टक्क लगाएर। कति आलु खाइरहेको चोर धेरै नखाऊ है आलु। आलु खाइछ त के हो यस्तो यो?
कति आलु खाइरहेको केटाहरूले यार,
के गर्नु अब आलु खाउँ, अब यसो डोला सोला बनाऊ।
केटाहरूले भन्न मैले आलु मजाले आउनु बित्तिकै बोइल गरेर मैले मजाले हल्का सस राखेर बनाएको, केटाहरूले त झमझम मिठो बनाएर झ्यामझ्याम खाइन्छ यार। ओ ल भाइले के बनाएको आज?
आज खुट्टा, खसीको खुट्टा
खुट्टा बनाएको तिमीले? भाइले चाहिँ आज खसी खुट्टा बनाएको छ। यसो हल्का पाइन्छ कि खुट्टा खानलाई?
पाइन्छ पाइन्छ। पहेँली दालसँग खुट्टा बन्दैछ।
रोक्न नि टाढो छ यार।
टक्क नुन हालौँ, खुर्सानी धुलो, जिराको धुलो। ल चलाइदियो भाइ, च्याप्प चलो।
चाहिँ के अरे टमाटो।
कुन टमाटर हो? खाऊ, टमाटर मिठो छ।
यो चाहिँ आलुमा सस हालेछ है। आलु त कति खालको सस हाल्नु नि त्यहाँ बिग्रिन्छ
हट हुँदैन,
हो भने यस्तो आलु त हेर्नु
आलु सबै खत्तम बनायो केटाहरूले।
आलु फ्राई गर्नुपर्ने हो।
ल केटाहरूले आलु साह्रै मन परायो, मैले बोइल गरेको आलु।
कति हाल्नु?
ओहो के मास्टर सेफ हो क्या तिमी? मास्टर सेफ हो? हाँची आउनुलाई कस्तो हाँची क्या? आम्मा मेरो बहुत हाँची आयो। भाइले खुट्टा बनाउनु लागेको अवस्था, खुट्टा नि कस्तो हुन्छ चेक गर्नु, म चेक गरिदिने आज। भयो भयो, भोलि खानुपर्छ है, भोलि टक्क लगाएर।
पहेँलो दाल र सुप, पहेँलो दाल र सुप।
ल
हो, पानी हाल्ने हो यसमा हेर्नु।
ल भाइले खुट्टा बनाएको। आमा दाल हालेको किन हो र?
कालो दाल हालेको क्या, बाक्लो हुन्छ नि सुप, कम्ती हालेको पहेँलो दाल।
ओहो दामी छ यार खुट्टा यार, बबाल ल यार खुट्टा यार। आहा चलो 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 चलो।
पिस हेर्नुहोस्, पिस बबल पिस।
आहा दामी भाइ।
अब यसो हालेको छुइनँ, यहाँ कुटेर हालेको छु, भुटेर, जिरा धनियाँ भुटेर यहाँ हालेको छु मैले।
के हाल्ला यो? के हो यो? यो कहाँबाट ल्याएको, कहाँबाट पायो फेरि यस्तो? यो कतिमा ल्यायो?
यो किनेको हो 10 दिराम, 10 दिराममा यहाँ लेखिरहेको छ।
10 दिराम हो? खै हेरौँ। 10 दिराम, 10 दिराममा रहेछ भाइले।
मदिनामा किनेको लोकल।
ल ल यसमा पानी छैन होला, झ्याप्पु झुप खानुपर्छ है मजाले।
ओके।
आज होइन भाइसँग भोलि ड्युटीमा खानुपर्छ,
A few moments later.
बङ्गुर खानुपर्छ मजाले, झ्याप्प बङ्गुर खानुपर्छ मजाले एक दिन।
बङ्गुर झुकिरहनु त्यो मेरो उहाँ त्यहाँबाट अलिक पर जानुपर्ने रहेछ, त्यहाँनिर पाउनु रहेछ क्या।
त्यो पाउँछ नजिकसम्म ल्याउनु त। ल है साथीहरू, अचार छ, आलु छ, सुकुटी त कहाँ हरायो हरायो भाइ?
अरू बेला हजुरको सोध्दा खै त्यो होल्सेल कि के नाम पनि राम्रो
सुकुटी त हेर्ने, सुकुटीको नाम यस्तो छ।
सुकुटेन दालचिनी हो।
दार्जिलिङ हो यो? कहाँ सुकुटी हो? दुई चार पिस परेछ, भोलिलाई पनि छ आजलाई पनि छ, त्यो नपुग्यो क्या।
कहाँ निकाल्नु?
एकचोटि बनायो भने दुईचोटि जान्छ क्या, बिहानलाई पनि बेलुकालाई, बिहानलाई पनि बेलुकालाई पनि। आलु लास्ट कुल्लो छ यार।
के भन्छ हजुरको खातामा कति हो पैसा?
3500।
अनि त्यहाँ रेट कस्तो दिन्छ, राम्रो दिन्छ
अचार भयो, अनि
के म
हजुर? त्यो ब्याङ्कमा
मैले पठाउने पेजबाट हो यार, ए के अरे क्याटाबाट हो। आज मैले विष्णुको 200 पठाइदिएको, आज 200 पठाइदिएको, हिजो 200 पठाइदिएको विष्णुको।
आलु भयो, फर्सी र के भन्छ, फर्सी र सुकुटी। दामी।
मेरो पनि हालिदिनु त 1200, हजुरलाई पैसा अरू पठाइदिन्छु।
म क्यासमा नदिनु भएको
क्यास होइन हौ, त्यो उसबाट पठाइदिन्छु। क्यास के खाएर
ए फेरि मैले बिहान दिएँ कि भाइ।
के भयो
ए सुन, गयो निकाल 2.5 रुपियाँ।
अनि मैले के सोचेको थिएँ थाहा अब यतातिर दाइले हाल्नु भएको
केटाहरूको यहाँ स्यालेरी आएको नि त आज,
ड्याडी।
छैन होला, दाइसँग म सामान 200 रुपियाँ दिन्छु अनि ह्यान्ड क्यास दिन्छु भनेर चाहिँ यता त्यो प्लानिङ गरेर आएको थिएँ।
अनि हिसाब किताब चाहिँ नमिलेर चाहिँ हिसाब किताब गरिरहेको छ केटाहरूले।
ऊ दाइलाई भयो हिजो बेलुका भन्दा ओके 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 तिमीले पैसा निकालिसक्यो भनेर भनेको मैले। अनि पहिलो प्लानिङ हुन्न, मैले त निकाल्ने हो, यति खर्च हुन्छ, यति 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 बस्छ, थाहा हुन्छ त यार।
अब सेलेरी चाहिँ मेरो कति आउँछ कति आउँछ थाहा चाहिँ थिएन नि त।
त्यो तिमीले मलाई त्यो 9 महिनामा पठायो भने, ए सरी के अरे अहिले आएको 30मा पठायो भने तिम्रो 1.5 रुपियाँ गयो पठाएको चार्ज हो, त्यति हाल्ने।
दामी। सुकुटी चाहिँ धेरै कम्ती भयो, अलिक धेरै पकाउनु पर्ने छ।
सेम टु सेम पठाएको 1.5 रुपियाँ फेरि मैले निकालेको 2.5 लाग्छ, तिम्रो 4 रुपियाँ त्यति गयो अरे। तिम्रो 4 रुपियाँ एक्स्ट्रा दिन्छ भने हुन्छ, ए 2.5 रुपियाँ मलाई एक्स्ट्रा हाल्नु। त्यो निकालेर चार्ज काट्दै काट्दै फेरि सबै आउँछ, बुझ्यो कि नै? भन दाइ छोरा त हो।
के भयो?
त्यो खत्तम छ यार यो त।
सेम सेम पठाएको कति पर्छ भन्नु त? 1.50।
1.50।
अनि निकालेको डेढ डेढ के अरे?
नाउ मनी चाहिँ ठिक छ त यार। अनि त्यो यस्तो त्यसलाई त अफ गरे नि हुँदैन त, एक्टिभ गऱ्यो भने त्यो काट्छ अरे के।
यहाँ स्यालेरीको कुरा गरेर केटाहरूले, स्यालेरी कुरा चाहिँ सेम टु सेम ब्याङ्क पठायो भने कति पर्छ भनेर सोधिरहेको छ केटाहरूले।
त्यो एक्टिभ गरेर।
अनि नगर्नु त नि।
ए डिस्टर्ब नगर यार, कति गरेर यार। जुस हौ।
के दिएको त?
म त्यही त भनिरहेको थिएँ, मलाई त्यो उसले त्यसको फोन थियो, त्यसमा पनि पहिला त्यो चाहिँ सिधी राम्रो रहेछ। यो चाहिँ जो सबै एक्टिभ नगर, तर जुन चाहिँ चाहिने त्यो चाहिँ एक्टिभ गर, अरू नगर, अरू गऱ्यो भने यो पक्कै त्यहाँ पैसा काट्छ भनिरहेको
म केही एक्टिभ गरेको छैन।
ए खसीको सुप ल्याएको छ, खसीको सुप 3 पिस होला होइन, यो अहिले बनाइरहेको थियो।
कति हाल्ने?
मैले त्यसमा हाल, त्यसमा हाल्छु म।
थियो। त्यसमा।
अब निकाल।
चार हाल्यो।
ओहो
ओ या ठुलो पऱ्यो त।
कति बेला हाल्यो, यति म चेक गर्छु कस्तो छ।
ल मलाई एउटा मात्रै
खसीको सुप पनि आयो साथीहरू। लास्टमा भाइले खाना खाइसकेपछि दाइ खानु भनेर ल्याइदियो होइन, अब खानु परिहाल्यो। दाइ दाल हालेर बनाएको छ है भाइले, दाल हालेर मिठो बनाएको छ। ल
दिनु न यो। म चाहिँ क्यासै पैसा छैन, अनि त्यो कहाँ दिनु त्यही यो हो।
ल साथीहरू, खानासाना नि खाइयो आज, खासै त्यस्तो केही आइटम भएन होइन, चापचुप खाइयो होइन, त्यही हो। अब अर्को भ्लगमा भेटौँला, त्यति दिनसम्म टेकेर बाई बाई है, जय नेपाल है। अब सुत्नु पनि हुन्छ, बिहान फेरि 4:30 बजी उठ्नुपर्ने हुन्छ, गाह्रो छ लास्ट है साथीहरू, बाई बाई।